नमस्कार, म सन्तोष कार्की, नेपाल च्याउ बिउ उत्पादन केन्द्रको प्रोप्राइटर। मेरो घर चाहिँ ललितपुर 28 हरिसिद्धि हो र मेरो फार्म पनि नेपाल च्याउ बिउ उत्पादन केन्द्रको च्याउको फार्म पनि यही हरिसिद्धि 28 मा पर्छ र हामीले विशेष गरेर कन्ने च्याउ, सिताके गोब्रे च्याउको बिउ बनाउँछौँ। विशेष मेरो जन्म चाहिँ भोजपुर हो होइन। काठमाडौँ चाहिँ पढ्ने हिसाबले, मास्टर डिग्री गर्ने हिसाबले म मिनमोहन नेपाल कमर्स क्याम्पसमा अध्ययनरत थिएँ। पढ्नको लागि मास्टर गरिरहँदा त्यसको खर्च धान्नको लागि 11-12लाई ट्युसन पढाउने जस्ता चाहिँ गतिविधिहरू त गरियो, तर ठ्याक्कै जागिरै चाहिँ अब दीर्घकालीन जागिर खाइएन। 5-6 महिना मार्केटिङको जागिर पनि खाएँ। त्यस पछाडि भनेको चाहिँ अब केही प्लस टूका साथीहरूलाई, भाइ बहिनीहरूलाई पढाउँदै आफू पढ्दै गरेँ। त्यही बखत चाहिँ केही साथीहरूका जस्तो चाहिँ प्रेमनारायण अधिकारी हुनुहुन्छ, चित्रराज तिमल सिन्हा हुनुहुन्छ, उहाँहरूको फार्म भिजिट गर्ने मौका मिल्यो र त्यो फार्म हेर्दा चाहिँ एकदमै मनमोहक, एकदमै रहर लाग्दो भएको कारणले मैले पढाइका साथसाथै 2066बाट पढाइ सँगसँगै यो व्यवसाय च्याउ उत्पादनको क्षेत्रमा पनि हात हालेँ। मैले व्यवसाय सुरु गर्ने बेलामा चाहिँ लगभग लगभग 24 वर्षको हाराहारी 24 वर्ष थिएँ। विशेष गरेर अब नेपालको व्यवसायीहरू मार्केट एनालाइसिस गरेर गर्ने भन्दा पनि अब समयले हाम्रो चाहिँ पढाइ एकातिर छ, व्यवसाय अर्कातिर, पढाइ र व्यवसाय जोडिएको छैन। अब त्यति बेला अब मार्केट त बन्ला भन्ने लाग्यो, यो चाहिँ खाद्यान्न उत्पादन एउटा तरकारी हो, यसको चाहिँ बढ्दो माग छ भन्ने खालको चाहिँ थोरै विश्लेषण त थियो, तर अब अरू त्योभन्दा बाहेक अरू अध्ययन गरिएन। अब रहर लाग्यो, मन लाग्यो, एकदमै राम्रो लाग्यो, व्यवसाय सुरु गरियो। त्यो सँगसँगै विभिन्न प्रकारका आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्यो। अब व्यवसाय, मसरुम व्यवसाय विशेष गरेर अहिलेको नेपालको व्यवसाय चाहिँ क्लाइमेटमै आधारित छ होइन। मौसम अनुसारको चाहिँ हामीले खेती गर्छौँ। त्यसमा विशेष गरेर अब गोलो च्याउमा चाहिँ अब क्लाइमेट चाहिँ गोलो च्याउलाई चाहिने खालकै क्लाइमेट तयार गरेर इन्डस्ट्रियल रूपमा अगाडि बढेको छ। तर कन्ने च्याउ अहिले पनि अब गर्मीमा लेक जाने र जाडोमा बेसीमा गर्ने भनेको अलिक हाइट एरियामा गर्मीमा गर्ने र अलिकति चिसो हुँदै गएपछि अलिकति बेसी अलिक तल्लो फाँटमा चाहिँ गर्ने खालको छ। अब विशेष गरेर क्लाइमेट चेन्ज अब अहिले चाहिँ विश्वमा चाहिँ टेम्परेचर हाई भइरहेको अवस्थामा अहिले त्यसले चाहिँ अब हामीलाई प्रतिकूल असर पारिरहेको छ। विभिन्न प्रकारका रोगहरू हुने, उत्पादन घट्ने जस्ता समस्याहरू आइरहेका छन्। यससँग हामी फेस गर्दै अगाडि बढिरहेका छौँ। जस्तो अब मसरुमहरू पनि अब दुई खालको छ। एउटा चाहिँ तरकारीको रूपमा उपभोग गर्ने मसरुमहरू र अर्को चाहिँ औषधिको रूपमा युज गर्ने मसरुमहरू छन्। जस्तो चाहिँ अब ग्यानोडर्मा, जसले चाहिँ क्यान्सरसँग लड्ने क्षमता, क्यान्सरका सेलहरू वृद्धि हुन नदिने खालका कुराहरू, अनि पेटका चाहिँ अन्य समस्याहरूसँग पनि जुझ्न सहयोग गर्नेदेखि लिएर मेडिसिनलहरू धेरै छन्। अहिले चाहिँ ग्यानोडर्मा 10,000 रुपियाँ किलोको हाराहारीमा ग्यानोडर्मा बिक्छ होइन। त्यस्तै गरेर चाहिँ हाम्रो रैथाने हिमाली भेगमा पाउने गुची च्याउ चाहिँ लगभग 25-30 हजारको रेन्जमा बिक्री वितरण हुन्छ। अहिले अब माछा मासु सेवन गर्ने समुदाय चाहिँ अहिले जैविक अथवा चाहिँ भेजिटेरियन बनिराख्नु भएको छ। यो अवस्थामा माछा मासुले दिने हाराहारीको प्रोटिन चाहिँ च्याउले दिन्छ होइन। यो चाहिँ प्रोटिनले भरिपूर्ण चाहिँ तरकारी र अन्य अन्य चाहिँ भिटामिन डीदेखि लिएर एमिनो एसिडदेखि लिएर फाइबर, यी सबै धेरै खालका चाहिँ अब स्वास्थ्यलाई फाइदा गर्ने चिजहरू छन्। अब यसलाई चाहिँ अब सेवन गर्नु अथवा चाहिँ प्रसार प्रसार गरेर देशभरि सबै उपभोक्ताहरूले सेवन गर्न लायक उत्पादन हो। यसलाई सबैले उपभोग गर्नुपर्छ। अहिले हालसाल चाहिँ अब यो औषधीय मसरुमहरूको थोरै चाहिँ ट्रायल भइरहेको छ होइन। त्यस्तो व्यावसायिक उत्पादन गरेर व्यावसायिक रूपमै देशैभरि बिक्री वितरण भइरहेको छैन। च्याउको हरेक स्टेपहरू साइन्टिफिक छन् होइन। यो चाहिँ ढुसीलाई बिरुवा बनाउने, बिरुवामा रूपान्तरण गर्ने एउटा प्रक्रिया हो। यो हरेक ठाउँमा चाहिँ सावधानी अपनाउनुपर्छ। अब यसको लागि विशेष गरेर अब हामीले जस्तो मैले व्यवसाय सुरु गर्दाखेरि मैले जलपाइगुडीमा गएर डिके मजुमदार हुनुहुन्छ त्यहाँ, त्यहाँ गएर सिकेर 45 दिन सिकेर आएर अनि यहाँ एउटा टिम तयार गरेर त्यो टिमलाई मैले आफैले सिकाएर उहाँहरूलाई अनि काम लगाएको हो होइन। जस्तो चाहिँ अब हामीले अहिले त अब विभिन्न धेरै मसरुमका चाहिँ बिउ बनाउने ल्याबहरू, च्याउ खेतीहरू भएको कारणले अहिले चाहिँ अन्त काम गरेका साथीहरू पनि पाइन्छ। तर जति बेला मैले सुरु गरेँ त्यति बेला चाहिँ फर्स्ट चरण नै थियो। त्यति बेला चाहिँ अब आफैले सिकाएर मेन पावर तयार गरियो। अब अहिले तपाईँको चाहिँ अब 12-15 जनाको टिममा एकजना एकजना नहुँदाखेरि अर्को आउँछ, त्यसले फेरि सिक्दै गर्छ, त्यसरी मेकअप भइरहेको छ। च्याउ चाहिँ अब यसको मुख्य कच्चा पदार्थ भनेको पराल छुवाली हो होइन। यसमा चाहिँ अब तपाईँले अब खिच्नुभयो होला, यसको प्रक्रिया सबै खिच्न पाउनुभएको भए ठिक हुन्थ्यो। अब यो विषादी हालियो भने, च्याउमा हामीले विषादी हाल्यौँ भने त्यो चाहिँ च्याउ बिग्रिन्छ होइन, त्यो डल्लो पर्ने होइन, च्याउ फर्र चाहिँ नआउने त्यो खालको हुन्छ। तसर्थ यो विषादी च्याउमा विषादी हुन्छ भन्नु चाहिँ अब त्यस्तो सही होइन, गलत हो। अब कहिलेकाहीँ नजानेर किसानले, नयाँ किसानले त्यो बारेमा थाहा नपाएर हालेर बजार लग्दाखेरि त्यो छुट्टै चिज हो, नत्र अब समग्रमा च्याउमा विषादी हुँदैन। तपाईँको बरु गाई बाख्राहरू त चोर्दा होइन, अरू पशुजन्य उत्पादनहरू चोरी हुँदाखेरि चाहिँ अब त्यो कराउने चिच्याउने त्यो अलिक अप्ठ्यारो हुन्छ। तर च्याउ त तपाईँको झोला लिएर आउने, फार्ममा आउने, सर र चाहिँ एक घन्टामा चाहिँ सयौँ किलो टिपेर चाहिँ लगेर बजार लगेर बेच्ने चिज हुन्छ। जस्तो एकचोटि चाहिँ हामी व्यवसायी अथवा किसानहरू पसेर च्याउ टिपिसक्ने, अनि अर्कोचोटि आएर त्यो बिरुवा अझ मेच्योर्ड भएको टिप्दा त बरु त्यत्रो माया लाग्थेन होला होइन। तर अब त्यो चाहिँ बिरुवा नै जस्तो एकचोटि हार्भेस्ट गरिसकेपछि त अब सानो भोलिको लागि भनेर छोडेको चिज पनि सबै टिपेर बेच्ने खालका त्यो खालका विकृतिहरू छन् होइन, त्यो खालको चोरी हुने छ। अब त्यसको चाहिँ अब उजुरी गर्दाखेरि पनि कस्तो भने च्याउ चोरेको होइन, नर्मल एउटा यसो चाहिँ हाम्रो गाउँतिर बाटामा हिँड्दै गर्दा काँक्रो टिपेर खाए जस्तो हाम्रो चाहिँ प्रहरी प्रशासनहरूले त्यो खालले लिने खालको छ। चोरी चाहिँ अब जस्तो व्यावसायिक उत्पादन हुने यो कन्ने, गोबरे, सिताके च्याउहरू चोरी हुन्छ। अरू अब अन्य चाहिँ ग्यानोडर्माहरू यिनीहरू औषधीय गुण भएका च्याउहरू चाहिँ उनीहरूले उपभोग गर्न जान्दैनन्, तत्काल बिक्री हुँदैन नि त बजारमा। उपभोक्ता जस्तो तरकारीको रूपमा युज हुने च्याउहरू चाहिँ चोरी गरेर बिक्री वितरण भइरहेको हुन्छ। तर औषधीय गुण भएको चाहिँ अब त्यसको उपयोग नजानेर, त्यसको चाहिँ बिक्री वितरण गर्ने ठाउँ नचिनेर पनि त्यसको चाहिँ चोरी अहिले भइरहेको छैन। तर अब यो तरकारीको रूपमा उत्पादन हुने च्याउहरू चाहिँ चोरी हुने धेरै धेरै चोरी भएर हामीले दुःख पाइरहेका छौँ। अहिले तत्कालको लागि चाहिँ हामीले हाम्रै देशलाई पुग्ने गरी उत्पादन गर्नुपर्छ भन्ने एउटा अभियानमा छौँ होइन। अब हामीलाई पुगिसकेपछि अब ओभर प्रोडक्सन हुन थालेपछि अनि एक्सपोर्टको बारेमा सोचिन्छ। अहिले यी उत्पादनभन्दा पनि हाम्रा जङ्गली रैथाने च्याउहरूको चाहिँ व्यावसायिक उत्पादन गरेर त्यसलाई एक्सपोर्ट गर्नुपर्छ, त्यसमा चाहिँ सरकारले, नेपाल सरकारले सहयोग गर्नुपर्छ भन्ने खालको हाम्रो मागहरू पनि छन्, त्यतापट्टि हामी गइरहेका छौँ। विभिन्न कच्चा पदार्थहरू काठमाडौँ उपत्यकामा पाउँदैन होइन, विशेष गरेर चाहिँ उपत्यका बाहिर मधेस प्रदेशबाट ल्याउँछौँ हामीले। बिउको लागि मेन कच्चा पदार्थ गहुँ हो, त्यो 2 नम्बर प्रदेशबाट ल्याउँछौँ। त्यस्तै गरेर तपाईँको च्याउ उत्पादनको लागि चाहिँ एउटा दक्ष जनशक्ति त्यो चाहिँ काम गरिरहेको प्रोफेसनल कामदारहरू पाउनेदेखि लिएर त्यसमा लाग्ने दाउरा अत्याधिक मात्रामा हामीले दाउरा युज गर्छौँ त्यो पराललाई स्टेरिलाइज गर्नको लागि। त्यस्तै गरेर चाहिँ त्यही पराल पनि मेन कच्चा पदार्थ च्याउ फलाउनको लागि मेन कच्चा पदार्थ पराल हामी 2 नम्बर प्रदेशबाटै मधेस प्रदेशबाट लिएर आउँछौँ। त्यो ल्याउँदै गर्दा विभिन्न चाहिँ अब हाम्रो ओभरलोड हुँदैन, भभरलोड हुन्छ। भभरलोड धेरै ठुलो देखिने बित्तिकै अब ट्राफिकहरूले समस्या गर्ने होइन, अब अलिकति हाइट आउँदाखेरि बिजुलीका तारहरू छुने अनि साना बाटाहरूमा चाहिँ ठुला गाडीहरू ल्याउन समस्या हुने, त्यस्ता चाहिँ अब व्यावसायिक चुनौतीहरू उत्पादन गरुन्जेलसम्मका चुनौतीहरू त छँदैछन्। जस्तै चाहिँ अब बाटोको, पानीको, त्यस्तै गरेर उपयुक्त जमिनको यावत समस्याहरू छन्। साथसाथै अब चाहिँ उत्पादन गरिसके पश्चात पनि अब जस्तो हामीले बजारमा लान्छौँ, बिहान चाहिँ 12 बजे उठेर च्याउ टिप्छौँ र 2 बजे 3 बजेभित्रमा हामी मुख्य मुख्य बजारहरूमा पुर्याउँछौँ। त्यसरी पुर्याउँदै गर्दा पनि हामीले गरेको उत्पादनहरू चाहिँ हाम्रै हातले बेच्न पाउँदैनौँ अथवा चाहिँ हाम्रो सामानको मूल्य राखेर बेच्न पाउँदैनौँ। व्यापारीहरूले त्यसलाई बेच्नुहुन्छ र केही सर्टेन पर्सेन्ट चाहिँ नाफा राखेर उहाँहरूले हामीलाई मूल्य दिनुहुन्छ।
व्यवसायका यस्तै छन् चुनौतीहरू। च्याउको बिउ बनाउँदै गर्दा चाहिँ पहिला हाम्रो कच्चा पदार्थ, मेन कच्चा पदार्थ भनेको गहुँ हो। त्यसलाई हामीले बोइल गर्छौँ र त्यसलाई हल्का ड्राई गरेर त्यसमा क्याल्सियम कार्बोनेट र अरू केही चाहिँ केमिकलहरू हालेर मिक्स गर्छौँ र त्यसलाई चाहिँ हामीले 121 डिग्रीमा अटोक्लेभमा 2 घन्टा स्टरलाइज गर्छौँ र त्यो चाहिँ स्टरलाइज भइसकेको प्याकेजिङ भएको गहुँलाई हामीले एक दिन राख्छौँ। त्यो चाहिँ चिस्याउनको लागि चिसो बनाएर त्यसमा चाहिँ च्याउबाटै निकालिएको ढुसीलाई हामीले त्यो प्याकेटमा इन्जेक्ट गर्छौँ। अर्थात् यसको दुईवटा मेथड छ, एउटा सोलिड मेथड, एउटा लिक्विड मेथड। हामीले लिक्विड मेथड गर्छौँ। त्यो लिक्विड मेथडमा ढुसी ग्रो गरिएको हुन्छ, लिक्विडमा ढुसी डेभलप गरिएको हुन्छ। त्यो ढुसी चाहिँ सिरिन्जको माध्यमबाट प्याकेटमा इनोकुलेट गरेर 15-20 दिन स्टोरेज गरेपछि, स्टोर गरेपछि अथवा चाहिँ त्यसलाई इन्कुबेसन रुममा इन्कुबेसनमा 15 दिन राखेपछि त्यो रेडी हुन्छ र त्यसलाई हामीले चाहिँ किसानहरूलाई बिक्री वितरण गर्छौँ। व्यावसायिक रूपमा नेपालमा उत्पादन भइरहेका मसरुमहरू भनेको कन्ने च्याउ, गोब्रे च्याउ, सिताके च्याउ र किङ वेस्टर राजा च्याउ हो। त्यसमध्ये बिउ चाहिँ लगभग लगभग सबै च्याउहरूको बिउ बन्छ। मैले व्यावसायिक च्याउ चाहिँ कन्ने च्याउ मात्रै उत्पादन गर्छु।
तपाईँको यो जुन बलहरू छ नि, बल के अरे पानी हाल्दै गएपछि एराउन्ड त्यही 2 विक्स 3 विक्ससम्म स्टार्टिङ हुँदै ग्रो हुने हुन्छ। त्यस पछाडि हामीले जति टिप्छौँ 3 स्टेपसम्म ग्रो हुन्छ। अनि त्यस पछाडि यो जुन काटेको छैन नि, यहाँबाट हामीले 3 लेयर कट गर्नुपर्छ। 3 लेयर कट गरेपछि यहाँबाट मसरुम ग्रो हुन्छ।
यसलाई चाहिँ भन्न सिताकी भन्छ। अब यसलाई चाहिँ थोरै थोरै अब यसो प्वाल सल बनाएर अनि बिउ हालेर अलिक केही टालेर, केही गम जस्तोले टालेर अनि यसो अलिअलि सेड हुन्छ। अनि सेड भएपछि अब लगभग टाइम त लाग्छ, अब एक वर्ष जति भन्नुहुन्छ, अब एक वर्ष जतिमा उम्रिन्छ उम्रिनु चाहिँ। यो चाहिँ अब जुनसुकै उसमा काठमा राख्न पनि मिल्छ, मिल्न त अलि यसलाई चाहिँ ओसिलो ठाउँ, चिसो ठाउँ चाहिन्छ।
परिवारले त अब सहयोग गर्ने चिज थिएन, तपाईँहरूलाई थाहा नै छ। परिवारमा चाहिँ अब यत्रो पढ्न पठाएको अनि त्यो पनि काठमाडौँ पढेर चाहिँ ठुलो जागिर खाला भन्ने बाबुआमाको अपेक्षाका बावजुद च्याउ खेती भन्ने बित्तिकै हाम्रा चाहिँ गार्जेनले खेती चाहिँ नगरे हुन्थ्यो भन्ने खालको कन्सेप्ट आफूले पनि गरिरहेको र त्यसबाट राम्रो चाहिँ सफलता नमिलेको कारणले पनि हाम्रा सन्तानले नगरे हुन्थ्यो भन्ने खालको अथवा जागिर खाए हुन्थ्यो अथवा विदेश गए हुन्थ्यो भन्ने खालको समाजमा अब परिवारबाट सपोर्ट भएर चाहिँ च्याउ खेती गर भन्ने खालको सम्भावना थिएन। तर पनि अब जब च्याउ खेती गरेर 2 वर्ष 4 वर्ष 5 वर्ष हुँदै गर्दा त्यति बेला चाहिँ अब च्याउ खेती गर्नलाई तँलाई पढाएको भन्ने खालका जस्ता चाहिँ शब्दहरू सुन्दै होइन व्यावसायिक सफलता हुँदै अब पैसा कमाउँदै दुई पैसा कमाइ हुन थालेपछि चाहिँ फेरि अब पछि मात्रै अब पारिवारिक सपोर्टहरू सबैतिर अब सामाजिक रूपमा पनि स्वीकार गरेको, सामाजिक रूपमा अब आफन्तहरू सबैले स्वीकार गरेको मानेको अवस्थाहरू छ। अब त्यस्तो सुरुबाटै चाहिँ त च्याउ खेती गर भनेर प्रमोसन गर्ने खालको त्यस्तो एक्टिभिटिजहरू थिएन। अब बाँझो बारी देख्दा कृषि पेसा अपनाइराख्दा अब हामीलाई चाहिँ हामीले लिने ठाउँमा भाडा तिर्दा पनि जमिन नपाइरहेको र चाहिँ अब हामी यसो घुम्दै जाँदा कतै हिँड्दै जाँदा बाँझो जमिन देख्दा एकदमै दुःख लाग्छ होइन। हाम्रा चाहिँ अब काम गर्न सक्ने जनशक्ति सबै विदेशिनु भएको छ होइन। हामीले सबै खाद्यान्नहरू विदेशबाट किनेर ल्याएर चाहिँ खाने अनि हाम्रा काम गर्न सक्ने जनशक्ति जति चाहिँ बाहिर जाने, हाम्रा चाहिँ जमिनहरू बाँझो रहने र हामीले चाहिँ अब गर्व के गर्ने भने हामी यति पर्सेन्ट जनता चाहिँ कृषिमा आधारित छौँ, हाम्रो चाहिँ कृषि प्रधान देश भनेर चाहिँ ठुल्ठुला भाषण गरिरहँदा कता कता दुःख लाग्छ। हाम्रो यो समाजै चाहिँ नेपालमा केही हुँदैन भन्ने तरिकाले भाष्य सिर्जना भएको छ, त्यस्तो होइन। जस्तो चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा बुवा हजुरबुवा हजुरआमाहरूले चाहिँ निर्वाहमुखी कृषि जस्तो चाहिँ उत्पादन गर्ने र खाने गर्नुहुन्थ्यो र उहाँहरूले त्यहाँबाट पैसा इन्कम गर्ने खालको सोच्नु पनि भएन र गर्नु भएन। तर अब अहिले त हरेक चिजलाई चाहिँ व्यावसायिक रूपमा उत्पादन गरेर बिक्री वितरण गरेर चाहिँ हामीले धेरै जनशक्तिलाई जागिर खुवाउन सक्छौँ होइन। त्यतातिर अबका अभिभावकहरू चाहिँ व्यावसायिक उत्पादन गरेर यहीँ उत्पादन गरेर हाम्रो नेपालीको त कल्चर पनि हो होइन, एउटा फ्यामिली, एउटा काइन्डनेस होइन, एकअर्काप्रतिको चाहिँ माया, प्रेम, आदर सत्कार, यो खालको एउटै फ्यामिलीमा बसेर चाहिँ आफ्नै देशमा बसेर उत्पादन गरेर त्यसको चाहिँ बिक्री वितरण व्यावसायिक उत्पादनमा लागेर चाहिँ सफलता हासिल गर्न सकिन्छ भन्ने खालको चाहिँ अब हाम्रा अभिभावकले नै बुझ्नु पर्यो। अब यो चेन्ज हुँदै जान्छ, जस्तो चाहिँ हाम्रा पछाडिका सन्ततिलाई हामीले त्यो खालले गाइड गर्छौँ। अर्को कुरो चाहिँ अब जस्तो अब अहिले चाहिँ जस्तो श्रमको व्यापार, जस्तो बाहिर जाने छ्यास छ्यास्ती चाहिँ अब इन्स्टिच्युट खोल्ने, तिनीहरूले चाहिँ कन्भिन्स बाहिर जान प्रेरित गरिराख्नु भएको छ। उहाँहरूलाई पनि अब चाहिँ यहीँ नेपालमा गर्नुपर्छ भन्ने खालको चाहिँ जागरणको अभियान चलाउन आवश्यक छ। र एउटा कालखण्डमा चाहिँ फेरि अब अहिले चाहिँ कस्तो छ भने होसिएर विदेशमा चाहिँ के के न भइहाल्छ, दुःखै नगरी पैसा कमाइहालिन्छ भन्ने हिसाबले चाहिँ गइराख्नु भएको छ। र उहाँहरू त्यहाँ गइसकेपछि त्यहाँको स्ट्रगल सम्झिएर फेर नेपाल र त्यहाँको तुलना गरेर उहाँहरू चाहिँ अब पछुताइरहेको अवस्था पनि छ। यो चिजहरू बिस्तारो चेन्ज हुँदै जान्छ। हामीले अभियान छेड्नुपर्छ, तपाईँ हामीले मिलेर यो चाहिँ नेपालमै काम गर्ने वातावरण बनाउन चाहिँ अथवा नेपालमै काम गर्न प्रेरित बनाउनमा लाग्नुपर्छ। विशेष गरेर चाहिँ अब हाम्रो समाजमा अहिले यस्तो नेगेटिभ भाइबहरू, जस्तो हामी नेगेटिभली सोच्न थालेका छौँ, यो देशमा केही हुँदैन, यहाँ चाहिँ अब हामीले केही गर्नै सक्दैनौँ, हाम्रो अन्तिम गन्तव्य भनेकै विदेश जानु हो भन्ने खालको सोचाइ डेभलप भएको छ। यो चाहिँ एकदमै घातक छ नेपालको लागि, नेपालीको लागि र सबैको लागि यो घातक छ होइन। अब यो चाहिँ विशेष गरेर अब तपाईँहरूले हेर्नु भएको छ, अहिले अब यहाँ हरेक ठाउँमा काम गर्नलाई चाहिँ इन्डियाबाट चाहिँ आइराख्नु परेको छ होइन। इन्डियाबाट ठुलो जनशक्ति आएर चाहिँ यहाँ पैसा कमाएर जान्छ, तर हाम्रा जनशक्ति चाहिँ यहाँ कामलाई तुलना गर्ने, कामलाई चाहिँ स्तरसँग तुलना गर्ने, काम कामै हो, काम ठुलो सानो हुँदैन, काम चाहिँ गर्नुपर्छ भन्ने खालको भावना बढ्नुको विपरीत हामी चाहिँ अब बाहिर गएर चाहिँ जस्तासुकै काम पनि गर्ने र अब नेपालमै चाहिँ अब त्यही बाहिर गएर आइसकेपछि पनि 2-3 महिनाको छुट्टीमा आउँदा, छुट्टीमा आइसकेपछि चोकमा क्यारम बोर्ड खेलेर बिताउने जस्ता चाहिँ गतिविधिहरू हुन्छन्। त्यसो चाहिँ अब हाम्रा चाहिँ बालीहरू बाँझा खेर गइरहेका छन् होइन। यिनीहरूमै चाहिँ अब हामीले बाँझो जमिनमा बिउ छर्यौँ भने पनि उम्रिने खालको जमिन छ हाम्रो नेपालमा। तर त्यसको चाहिँ अब तीदेखि लिएर विभिन्न खालका चाहिँ गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। त्यो नगरिकन हामी विदेशतिर पुरै आकर्षित भएका छौँ। अब यो एकदमै दुःखद छ। र साथसाथै अब विदेशीका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, जस्तो डेभलप भइसकेको कन्ट्रीमा गएर तपाईँ अझ डेभलप हुन्छ भन्ने तरिकाले सोच्नुभन्दा पनि डेभलप हुँदै गरेको कन्ट्री हाम्रो नेपालमा यहीँ दुःख गरियो, यहीँ व्यवसायी बन्नतिर लालयित भइयो भने भोलि त्यो चाहिँ डेभलप हुने सम्भावना त चाहिँ अन्डर डेभलपिङ कन्ट्री नै हुन्छ होला जस्तो लाग्छ होइन। तसर्थ चाहिँ अब व्यावसायिक रूपमा साथीहरूलाई अब यहीँ दुःख गरौँ, यहीँ काम गरौँ, देशलाई बनाऊँ भन्ने चिजमा चाहिँ सबै साथीहरूलाई लाग्न अनुरोध गर्न चाहन्छु। अनि पक्कै पनि आफ्नो व्यवसाय गर्नु र अर्काको व्यवसायमा एउटा चाहिँ काम गर्न जानु त धेरै आकाश पातालको फरक छ। जागिर खोज्दै कसैकामा अथवा कुनै ठाउँमा काम गरिरहँदा अरूप्रति उत्तरदायी हुनुपर्ने हुन्थ्यो र अहिले आफूले व्यवसाय गर्दै गर्दा चाहिँ मैले अहिले लगभग 20-25 जनालाई चाहिँ स्वरोजगार दिएको छु होइन, प्रत्यक्ष रूपमा चाहिँ जागिर दिएको छु। अब त्यो त एक खालको आत्मसम्मानको विषय पनि भन्छ। जति कम्पिटिसन हुन्छ त्यति नै मान्छेले आफूलाई परिष्कृत गर्दै जाने, आफूलाई अरूभन्दा अलग बनाउने र चाहिँ अब यो समाजमा अरू व्यवसायीभन्दा फरक आफूलाई बनाउँदै आफू अगाडि बढ्ने हो होइन। अब सकिन्छ, हामी लाग्यौँ भने होइन, कुनै कुनै एउटा क्षेत्रमा आज लागेर भोलि नै त्यसबाट चाहिँ सफलता हासिल भइहाल्छ भन्ने भन्दा पनि अब एउटा समय बिताइसकेपछि एउटा कुनै पनि व्यवसाय काममा लागेपछि 2 वर्ष 4 वर्ष हामी चाहिँ अब सफल बन्छौँ, पक्कै पनि सफल बन्छौँ। विशेष गरेर त अब यो व्यवसायमा लाग्यो होइन, अब युवा हुँदै लाग्यो, अझै पनि लगभग लगभग युवा अवस्था पार गरिसकेको छैन। तसर्थ अब हाम्रो व्यवसाय सुरक्षित होस् भन्ने हाम्रो पनि चाहना हो। सँगसँगै अब च्याउ चाहिँ तपाईँलाई भन्नै पर्ने हुन्छ तपाईँको यो क्यामेरा मार्फत, जस्तो च्याउ चाहिँ जो पर्यावरण मैत्री चिज हो होइन। यसको कच्चा पदार्थ अघि मैले भने पराल छुवाली भन्ने बित्तिकै हिजो चाहिँ कति तराईतिर चाहिँ डढाएर फालिन्थ्यो, यसले चाहिँ वायु प्रदूषण गर्थ्यो होइन। यो चिज चाहिँ अब यसरी खेर जाने कच्चा पदार्थहरूलाई हामीले युज गरेर मनीमा कन्भर्ट गरेका छौँ होइन। अब यो चाहिँ अब हामीले अब अहिले यो सहर केन्द्रित छ, विशेष गरेर उपभोक्ताहरू सहर केन्द्रित अलिक ज्यादा हुनुहुन्छ, गाउँमा यसको अलिक प्रचार प्रसार भएको छैन। अब हामी व्यवसायीको पनि दायित्व के हो भने यसका स्वास्थ्यका दृष्टिकोणले फाइदाजनक छ, यो चाहिँ राम्रो चिज हो भन्दै अब देशैभरि प्रसार प्रसार व्यापक गर्ने र उत्पादन बढाउँदै रोजगारी सिर्जना गर्ने अब हाम्रो एक खालको अभियानै सञ्चालन भइरहेको छ। यहाँ चाहिँ कस्तो छ भने जस्तो चाहिँ एग्रिकल्चर पढ्नेहरू अथवा साइन्स ब्याकग्राउन्डका साथीहरू अथवा चाहिँ त्यो खालका त्यो ब्याकग्राउन्डका जनशक्ति चाहिँ यो पेसामा आउनुपर्ने हो। विशेष गरेर मसरुम एउटा फङ्गस, यो साइन्टिफिक चाहिँ गतिविधिहरू हुने चिज, यसमा चाहिँ त्योसँग सम्बन्धित क्षेत्रका चाहिँ साथीहरू आउनुपर्ने। अब अहिलेको पढाइ चाहिँ पढ्ने अथवा अहिले हालसालकै ट्रेन्ड भन्नुपर्दा त पढ्ने र त्यो पढे डिग्री हासिल गरेर चाहिँ फेरि कमाउनको लागि अथवा पढ्नको लागि बाहिर जानको लागि मात्रै पढ्ने खालको ट्रेन्ड बनेको छ होइन। यो यसले चाहिँ अब व्यावसायिक बन्नको लागि उत्प्रेरित गर्दैन हाम्रो शिक्षाले। हामी त अब केही गर्नुपर्छ भन्ने हिसाबले हचुवाको भरमा व्यवसायमा छिर्यौँ र त्यसमै अब 15 वर्ष बिताइरहँदा एउटा चाहिँ ज्ञान त हामीले त्यहीँबाट प्राप्त गऱ्यौँ, एक्सपिरियन्स चाहिँ प्राप्त गऱ्यौँ र अब अहिले हामीले व्यवसाय सञ्चालन गरिरहेका छौँ। सुरु सुरुमा त च्याउ खेती गर्दा अब यत्रो पढेर च्याउ खेती गर्ने, खेती नै गर्ने भए किन पढ्ने भन्ने खालका विविध प्रश्नहरूलाई झेल्दै चाहिँ 15 वर्षको अन्तरालमा एउटा चाहिँ उपलब्धि नै मान्नुपर्छ। व्यवसाय बनाएर कमसेकम पनि काठमाडौँमा बालबच्चा पढाइएको छ, परिवार पालिएको छ र आफूलाई पुग्ने केही अर्थ उपार्जन पनि गरिरहेका छौँ। यसरी नै अगाडि बढिरहेछौँ। तर अब नेपाल हाम्रो विडम्बना भन्नुपर्छ, अब नेपाल सरकारले जसले सम्बन्धित निकायले चाहिँ अब यसको रिसर्च गरेर चाहिँ यसको प्रसार प्रसारमा लागिरहेको छैन। अब सम्बन्धित व्यवसायीले त्यो मसरुममा के छ भनेर खोजेर अनि त्यसको नेटमा हेरेर खोजेर प्रसार प्रसार गरेर चाहिँ बिक्री वितरण गरेर बजारीकरण गरिरहेको अवस्था छ। अब यसमा सरकार थोरै लाग्नुपर्छ भन्ने हामी व्यवसायीहरूको माग पनि हो। सन्तुष्टि मिलेर नै अहिलेसम्म हामी चाहिँ टिकेका छौँ, सन्तुष्ट छौँ होइन। अब मान्छेलाई पैसोले मान प्रतिष्ठा कमाइले त अब कतिले पुग्छ र होइन, जति कमायो त्योभन्दा अलिक ज्यादा कमाउन पाए हुन्थ्यो। हिजो चाहिँ अब साइकल चढिरहँदा बाइक, बाइक चढिरहँदा गाडी, गाडी चढिरहँदा अलिक राम्रो खालका गाडी भन्ने खालको त्यो अपेक्षा हुनु स्वभावैले मानव कल्चर हो होइन। तर पनि अब मलाई पुगेको छ, मलाई हिँड्न खान बालबच्चा पढाउन होइन, घर परिवार चलाउन पुगेको छ, म सन्तुष्ट छु, खुसी छु।